दुई दुई एकै यही। यहाँ यसरी काम गरेर भ्याएर बेलौती खानु लाग्यो।
म जानेकै कुरा।
जनताहरू आज के के काम गर्यो? नमस्ते साथीहरू, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो अर्को भिडियोमा। अनि के छ, आरामै हुनुहुन्छ? म पनि आरामै छु। म कहाँ छु भन्ने कुरा त हजुरहरूलाई थाहा नै छ होला होइन। म चाहिँ गुल्मी आएको छु। अघिल्लो भिडियो हेरेर थाहा पाइसक्नु भयो होला होइन। म चाहिँ दसैँ मनाउनको लागि घर आएको छु गुल्मी। अनि आज चाहिँ हिजो आएको, आज बिहान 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 उठेर सबै घर चाल्दै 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 बस्दैछौँ। अब चाहिँ हामीलाई बुवाले सराद, हाम्रो अस्ति 16 सराद लाग्दा सराद थियो नि त, अनि हामी थिएनौँ। अनि हाम्रो भाग सरादको टिका लगाइदिनु भयो। अनि पहिला राइल अङ्कलको घर चिया र नास्ता खायौँ, अनि फेरि काइल अङ्कलको घर गएर चिया र मकै खायौँ, अनि घर आएर चिया र बिस्कुट खायौँ। अब चाहिँ हामी आफ्नो आफ्नो कामतिर लाग्छौँ। भाउजू र फुपू चाहिँ घाँस लिन जानुभयो, अनि म र बुवाले अब आलु लगाउँछौँ, आमाले खाना पकाउनुहुन्छ। अब हाम्रो दिन चाहिँ यसरी सुरु हुन्छ। ल भिडियो पनि अन्तिमसम्म हेर्दै जानु होला। ल हामीले के के गर्छौँ
यहाँ उयो थियो र के सरादको टिका,
आज फेरि के हो र? ए सरादको भाग हो।
तिम्रो बिलो के बिलो
सरादको भाग टिक्यो के
ए हाम्रो बिलो हो,
यस्तो टिका त यस्तो माइटिएछ।
यो चाहिँ हाम्रो बिलो अरे, सरादको भाग।
आमा नमस्ते।
नमस्ते
ल सबैलाई नमस्ते।
उयो त बिलो मान्छे काले पनि आएछ के हो?
नमस्ते नमस्ते। कालेलाई छैन। नमस्ते आमा,
नमस्ते।
है
नमस्ते।
कालोलाई पनि दिने हो र
लौ बस।
किधर किधर गए तुरु? नमस्ते
यहाँ
20 रुपियाँ थियो के अरे कता हुन्छ हुन्छ हुन्छ।
नमस्ते। यसलाई त नदिनुहुन्छ होला भाइ।
यो ल
दुईटा चाहिँ गाइज हाम्रै सरादको भाग
भाइले त 20को भन्छ के अरे, मलाई 20 भए हुन्छ भन्छ क्या, यो 20मा भन्छ कि एउटा बिस्कुट आउँछ क्या भन्छ कि है त।
20 हुन्छ अरे। एउटा बिस्कुट चाहियो अहिले।
सन्चो होस् ल सदा अस्सी हेर मस्तै पढोस्,
ढोक्दै बुवालाई खुट्टामा,
ल ल
रोग बच्न छोडोस्,
आऊ
आमालाई खै त ढोक्दैन, आमालाई ढोक्दैन जाऊ
हिजो डौडी भन न।
बिस नलाग्नुलाई गरौँ के
खुट्टामा। मेरो भाग यता बुहारीको पनि भाग पालो हुन्छ।
ए ओके
हो बुहारीलाई पनि टिका लगाइदिनु रहेछ न यहाँ त।
ओके
फेरि बा टिका लगाइदिएको, बाले टिका लगाइदिएको, अनि फेरि नमस्ते गराउला नि।
ल ओके ल अब बिस्कुट अब नखाए ऊ बेलुकीतिर ऊ अमिलो नखाएको है, खाएको
कसो गरिदिन्छ ल कोचैलो खुट्टा चल्दैन।
ल ल बिस्किट
मैले बिस्कुट खान्न म त, खाएको म त।
यहाँ साथमा बनाउँदै
कहाँ आइदिएछ
मैले चिया खान्न कि आमा, तिनचोटि भइन्छ अब, तिनचोटि पानी खाएँ, रातमा घर खाएँ, अनि त्यसपछि फेरि टजिर गएर मकैले चिया खाएँ, अनि फेरि यहाँ अहिले
मरिच मरिच राखेको छ कि
बिरालोले यति खानु
मरिच राखेको छ, मरिच राखेको छ कि कहाँ हो मैले
हो नि हाम्रो चिया फेरि कडा हो कि।
हामी फेरि चिया खाँदैछौँ।
आशिषले के गरे गाँका चिया भनेपछि गाँकालाई चिनिन्छ भन्थ्यो कि
ओके
कसले?
आशिषले। ल बुवालाई दिनु त पहिला।
हामीले चाहिँ यहाँ फेरि चिया खाँदैछौँ।
पहिला मलाई एउटै ग्लासमा दिनु,
हुन्छ दुईवटा अहिले
पहिला बुवालाई दिनु,
मैले त
चोप्ने मात्र त हो।
यहाँ पुग्नु क्या बुवालाई दिनु पहिला।
खा खाऊ खाऊ, मैले अलि खान्छु कि अलि त्यो दुइटाले खाऊ, यो पनि मलाई बजिहाल्यो अलि पिरो आएन कि।
यो खानु न खानु, तपाईँले खानु कि आउने ल ल खानु। यस्तो चल्छ हाम्रो फेरि।
त हामी चाहिँ फेरि चिया चार बिस्कुट खाँदैछौँ।
ओके
बुवा यता हुनुहुन्छ।
आमा यता हुनुहुन्छ।
मैले
कालबाको घर गएर चिया र मकै खाएर आएँ।
यो चाहिँ फेरि बिस्कुट
मकै राखेको छ कि
अँ मकै राख्नु रहेछ। अनि एउटै पर्दैन, एउटा मात्र खानु नि,
खाँदैछौँ।
खाऊ के दुइटै।
म त खान्न। ल खा, म त खान्न।
हाम्रो त्यो अङ्कलले अदाल अलि खाएको थियो के र अलि मोटो देखिएको थियो कि उसमा फेसबुकमा त्यो मनोकामना गएमा चट्टै त रोगी चाहिँ केटीले हेर्दाखेरि रोगी चाहिँ
कान्छ अङ्कल कृपया सुन्नु होला, के भन्नु बुवाले
त्यही भन्नु
के भन्छ?
आमा।
19 सालबाट मैले कारबार 19 18 वर्ष 17 वर्षबाट चाहिँ कारबारले बा आमा बुढो भयो, बाले त्यस्तो छोडिदिएर मलाई कारबार 22 वर्षमा मैले घर बनाएको। यिनी दार
बुझ्यौ केटाकेटी हो, तिमीहरू अझै केटाकेटी छौ भन्छौ। बुवामा 22 वर्ष घर बनाउनुको अरे।
मैले 22 सब मैले
कति वर्ष तपाईँ कति वर्षको हुँदा बिहा गर्नुभएको र?
म पहिला त 11 वर्ष त्यो
अनि
पहिला एक वर्ष पछि
उसको एमएको यहाँ 6 वर्ष बसेँ।
पहिलाको बज्यै फेरि कति दिन बस्नु, कतिमा बस्नु त?
यसलाई बिहा गरेपछि पनि 2 वर्ष बसेँ। यसलाई पानी भरिदिने बोकाइदिने
बोकाइदिने
आमाको सौताले।
सिगरेट खान्थे ऊ गर्ने, ऊ बेडी बेरेर कि ऊ ढाक्नेको पाटा बेडी बेरेर खान्छु भन्ने दिन्थे।
त्यो सिगरेट खाने चलन थियो कि सब आइमाईहरूले जम्मै पल्तिर भाउजू कति खान्थे।
मैले खान्न त भन्थेँ। गाडी भरेर अन्त उचालिदिन्थ्यो बोकाइदिन्थ्यो।
गाडी त्यो
हजुरआमा त 9 वर्ष हुनुहुन्थ्यो होइन?
छ सालेमा चाहिँ
10 वर्ष 15 साल
छ साले माघ कङ्गुरे
10 वर्ष
यहाँ बिहे गर्दाखेरि फागुना बिहा गरेको श्रीमान चाहिँ भनियो भने
पाहुना होइन मागा मागा
माघ हो। श्रीमान
बुवा र आमाको बिहाको कहिले भएको थियो सुरु?
मागा मलाई ऊ
लाको बालो त पल्टन्थ्यो झरेर त्यहीँ तिउरा माग्दाखेरि
माथि पनि देखाउ कि यस्तो गरेर ठ्याक्क यस्तो
रैया बाला यस्तो गरेको
बाला
काँडे बाला रैया काँडे रैया
काँडे रैया हानेको यस्तो चुच्चो चुच्चो निस्केको हुन्छ, त्यही हो।
काँडा काँडा भएको जस्तो होला। त्यसो नचलाउने
नचलाइ क्या, यहाँ थप गरेर के
बटौलतिर बजारमा देखेको त नि
नाच्नेले लगाउँछन् कि।
फेरि बन्द गरिदिन्छु।
नचल।
अचल त नक्कली उसको बनाउला
मान्छे
उसका हलुङ्गा बनाएर पहिला त चाँदीका मैले
यता
यता मान्छे डबल यता।
300 तोला आधा तोला आएर 2000 तोला पर्छ, 6 रुपियाँ तोला आएको थियो 300 तोला चाँदी।
ए नहल्लाइकन सक्के।
तर यिनी सुन चाँदी त राख्न पर्ने रहेछ।
यो उयो मलेरिया यहाँलाई चाहिँ एउटा आँटिया छ त्यो 70 रुपियाँ तोलामा कुनाघाटबाट लिएको।
बाक्सा राखेको।
त्यो बेलाको 70 रुपियाँ तोला फेरि अहिलेको 1 लाख बराबर थियो होला के।
त्यतिखेर त्यो ठुलो हुन्थ्यो नि त।
उठेर बाले त 60 रुपियाँ वर्षको पेन्सन 5 रुपियाँ महिना।
ए
अहिले 50 लाख 50,000 पाइन्छ महिना, उसले हजारले 50,000 आउँछ भने 800 500 85 सयमा 8,500मा किन्दाखेरि केटाहरूले गाली गरेर खर्च गरेको 7 तोला सुन किनेको मैले साइला बिहेमा।
I
7 तोला कति हजार तोला थियो होला
त्यो 8,000 8,500 तोला
त्यतिखेर? अन्त
पहिला पैसा पनि त मुस्किल हुन्थ्यो।
होइन त, तर कमाउनु भएको घर त पैसा त हुन्थ्यो
7 तोला
हुन्थ्यो, तर
त्यस्तो।
7 तोला
नमसाले
अहिले पैसा
किनेको म
नहल्लाइकन
पनि बढ्दै
त्यही
गर्न पऱ्यो नि।
गयो, चिज पनि
यो
तर कमाइ अनुसारको महँगाइ धेरै छ नि अहिले त।
बढ्दै गयो।
हार र ऊ त्यहाँ काँचो सुन छ नि त्यतिखेर साइला बिहेमा किनेको।
त्यो काठ सुन त्यतिखेर किन्नुको
उहाँ राजा जेठानको हातले
अहिले त सुन किन्नै
त्यो उसले मामाले फेरि कहाँबाट ल्याउँथ्यो?
2 तोला 2 तोला
कहाँबाट?
मैले उस काट्यो।
त्यो महिलाले दिएको थियो कि उसबाट माला बनाएर त्यो काटेर त्यो कण्ठ बनाएर बिच बिचमा ऊ बलाम।
छोटो म जान्छु, म खानु पकाउनु जान्छु।
अब पल्तिर गएर नि भेटेर आइसकेँ म कति टाइम डुल्दै डुल्दै। अब चाहिँ म आलु लाउन जान्छु हाम्रो घर। अब हामीले अब घर लिप्ने हो। अब हामी चाहिँ आलु रोप्न जान्छौँ। बुवा यता आलु खन्न जानुभयो, म चाहिँ छर्न रोप्ने हो, छर्न होइन रोप्नु। कताबाट आऊँ त म यसै? यहाँ फेरि कहिलेको बिउ हो त? हर्रै भयो रहेछ हाम्रो घरको। हो नि बुटामै फुट्यो है आमा, किन नि बुटामै उस भयो है अमिलो त उसलाई है। ए गरै पुरै खसेर खान पाइन्छ कि पाइन्न? खाने हुँदासम्म के भएको, बुटामै कुहिएर धेरै फलेर होला। अन्त कस्तो भयो, कति त हो नि चाहिँ साग, मुलाको साग, पार्चेको साग। अब यहीँ आएर खाने के पठाइदिने हो? अब यहीँ आएर खाने। तपाईँ साग टिप्न आउनुको? अँ ए हेलो बिर्खे निकाल्नु भयो काना झुम्का लाएर कि यत्रो यत्रो हुन्छ। अब त्यही पनि लाउनु भएन क्या, त्यस्तो फेसन भन्दैमा नसौजो त। ल अब चाहिँ काम गर्न सुरु गरौँ, आलु लाउने। औ
मिठा खान आमा, मिठा खान, मिठा खान।
आइयो, हामी चाहिँ आलु रोपेर आइयो, पसिना चाहिँ डह्रो आइदिरहेको छ होइन। यस्तो डह्रो आगी पसिना, आलु रोपेर डह्रो आएको पसिना। चाहिँ हाम्रो कमल अङ्कल, हाम्रो अङ्कललाई चाहिँ यहीँ दसैँ लगाइसक्यो, घर लिप्न सुरु गरिसक्नुभयो। अब हामीलाई चाहिँ कहिले हो भाउ भाउ। यहाँ यस्तो पुरा घाँस लिएर आएर यस्तो यहाँ तरकारी बनाउने कार्यक्रम चलिरहेको छ यतातिर। हाम्रो यत्रो यिनलाई चाहिँ मौरीले टोकेर आज हामीले मौरी काटेको हो, अनि यिनलाई चाहिँ टोकिछन् मौरीले, त्यही भएर बिचरा पीडित भएछन्, थर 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 काम्दै। हामीले चाहिँ अब यसलाई यतातिर राखिदिन्छौँ। बिचराले खाना त के खान्थ्यो र, त्यही पनि यहाँ राखिदिँदैछौँ। अब यस्तो गरेर यसलाई यस्तै ढाकिदिने हो। बिचरालाई मौरीले टोकेर 3-4 ठाउँ टोकेर। मौरीको रस खाने हामी, बिचरा टोकाइ खाने कुखुराको चल्ला। त्यो नि अहिले त हाम्रो कोदो त बाला हालिसकेछ नि, कति राम्रो भएछ नि कोदो त, कस्तो मजाले बाला राखे। कामको बाँडफाँड गरेको मैले मकै के अरे आलु लाउने भनेर घाँस लिन यिनीहरू गएको, तर म नगइकन काम लागेन, म हिँड्नै पर्यो। हेलो के छ, आरामै छौ? एकदम आरामै। हामी चाहिँ यहाँका दिन दुई भए भन्न भएन, हिजो आइक्यौँ। अन्त ए धौ भाउ।
उता के भन्ने नि तिमीहरूले?
हजुर म एकदम फिट छु नि, तिमी सन्चै छिौ। हाँसेर मऱ्यो। के गर्ने हो त्यहाँ फेरि?
मसुर तोरी मसुर छर्ने।
अनि त्यो बिचमा मुसुर छर्ने, अनि त्यहाँ हिँड्ने गाडो त फेरि सेबी टिप्न। ल्या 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 देवी माइजूको स्टाइल।
कति किलो लाग्यो?
भलाको कि सलक? यो मैले भलग बनाउँदैछु अहिले, युट्युबमा गएर मेरो युट्युब खोजेर खोजेर हेरेँ त अनि थाहा पाउँछौ।
देवा कि देवा कि
किधर हिँडिरहे बेटिया? यहाँ हाम्रो डल्ले होइन, यहाँ पछि पछि हिँड्नलाई होइन। औ आयो त्यो गोजी फेरि कहिले जिन्दगी गोजीभित्र जाने भएन कि त्यो सुरुवालको फेरि होइन, पछाडि छ नि सबै हो कि उल्टिने फेरि होइन। यहीँ बरै दुब्लाएर यत्रो भएछ खुत्रुक्क। कहाँ आउनु है? बिहान बिहानको काम चाहिँ यस्तो हो कि सबले पुरा डोको बोक्दै। तिमीलाई कामको भाग लगाइदिएछ, काम भाग लगाइदिएर नि काम लागेन, म नहिँडी भएन नि। मलाई आलु छरेर रोपेर पनि मलाई फेरि बारीमा पुग्ने गराए यिनीहरूले। अँ म त सकाइदिएर आएँ सर, जतिखेर नि मैले सकाइदिएको र। ओ हेलो हाम्रो भेनाश्री, नमस्कार, ठिक छ? कता हौ, कहाँ गएर आउनु त? ए पसल पुगेर आउनु। हस् त, धन्यवाद, बाई बाई। हेलो बिस्ना भन्ने भाउजू, कहाँ जानु नि हो? पहिला अरे दाइ आउने बेलामा के पहिला जान्छु? हाम्रो भाउजू पहिला जान्छु रे। हामी चाहिँ मेरो डल्लो चाहिँ मेरो पुच्छर हुन् कि यिनले चाहिँ पछि पछि हिँडेको हिँडेको मसित।
म बुच्चा त
यता हेर नगर्न बाबु। मेरो पुच्छर, मेरो पुच्छर। हामी घाँस लिन हिँड्दैछौँ होइन।
छोडिदिनु।
भाइ कहाँ गएर आइक्यो? दसैँलाई चालो आयो हो, तास बोकेर हिँड्छ। बाबु सुस्ता लोटिन्छ। ए निधार काट्छ के पाप हो नि। मलाई त काकी दिदीले आइछ भन्ने थाहा पाएन टोलैभरि गाडी चिच्चाएको कडा हो कि म चिच्चाइदिन्छु। हाम्रो गाउँ यस्तरी छ, हाम्रो घरहरू ठ्याक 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 ठ्याक। यहाँका आन्टीहरू आउनु होइन?
तिमीहरू त आउनु।
फुल चाहिँ कति राम्रो फुलेछ, सबैको घर फुल त ढकमक्क फुल्दैछ, तिहारे फुल चट्ट लाएर। बेलाउती पनि रहेछ। नमस्ते अङ्कल, मैले अस्ति तिजमा आउँदा यो बारीमा घाँस के अरे यो बारीमा मैले मकै भाँचेर सकाएर गएको थिएँ। आउँदा झार काटेर सर्लक्कै पार्नु भएछ। अब चाहिँ हामी यो झार बोक्ने छौँ घर। अब यो सकाएर आज बोकेर सकाएर मैले भारी बाँध्न जान्दिनँ, कृपया मेरो भारी चाहिँ बाँधिदिनु पर्छ। म घाँस हाल्छु नाम्लो बिछाएर अनि गर्दैन होला। अब चाहिँ हाम्रो यहाँ चाहिँ आज ट्र्याक्टर आउँदैछ, त्यसैले हामीले यो बारी सफा पार्दैछ। बाबु यहाँ चाहिँ देवर भाउजूको पुरा कति माया हो भाउजूलाई। आज बेलौटी टिपेदिएर अझै भाइजू भन्छ, अझ भाइजू अरे यसको भाषा चाहिँ भाउजूलाई भाइजू भन्छ है। घर पुग्नुहुन्छ अनि के नगराएको त्यत्र यहाँ आफूलाई नाम्लो नपुगेर बल्ल बल्ल मन्टो छिराइ। दसैँ तिहार आइसक्यो छ साथीहरू। ल त नि अब हामी हिँड्ने हो बारीतिर। हाम्रो काम चाहिँ आज टमाटर बारीको त्यो उसहरू फाल्न छ।
मलाई चिन्नुहुन्छ होला यो खराब हेर्ने मान्छेहरूले।
त्यसपछि हामी फेरि यहाँको काम सकाएपछि फेरि हामी उता माटो खन्न जानु छ। भोलिदेखि घर लेप्ने हो। आज चाहिँ हाम्रो माटो खन्ने कार्यक्रम गर्नु छ होइन। अहिले चाहिँ हामी बारीतिर लाग्दैछौँ। यहाँ अगाडि दुईजना आन्टी र बहिनी, यतातिर अर्को बहिनी चौडा मेरो, अनि म यता छु।
होइन, यिनी मेरो यिनलाई मैले दिदी भनौँ कि बहिनी भनौँ गाइस?
अनि मेरो भाउजू त आउँदै हुनुहुन्छ, फुपै पनि अहिले आउनुहुन्छ। अब हामीले चाहिँ यो बारीको यो सर्लक्क सफा गर्नु छ कि आज। यो गरेपछि फेरि माटो बोक्नु छ। ल साथीहरू, अब चाहिँ हामी कामतिर लाग्छौँ। ए ल साथीहरू, यो हामीले बारी सफा पार्न छ। यहाँ चाहिँ अब तोरी छर्नु नि अरे, त्यही भएर यहाँ अब यो चाहिँ सफा पार्नु छ। त्यसपछि हामी माटो बोक्न जानु छ। राम्ररी गर है, आउँछ कि नै काम गर्न? अहिले सर्लक्क, अहिले साँझ भत्ता बुझेर जाउला, आज दिनभरि
मैले
आगो बालिहाल्ने हो।
मलाई
ल गाइस, 12 बजेको घाममा यसरी काम गर्दैछन् जनताहरूले। ए यहाँ आगो लाउँदै कोही पानीतिर लगाइसकेछ, खानेतिर लगाइसके। यता पुरा आगो डाल्दै टमाटर लाउने बेलामा दछाउने, भ्याइएसी गोड्ने काम त कडा। ओ कति राम्रो देखेको पारी पारीको बादल हिमाल। वाउ के हो, ड्याङ्गै 12 बजिरहेछ। भात खाएर घप्टी पर्न नमिली नमिली काम गरिरहेछन् होइन गाइस। अब फाल्दै फाल्दै यस्तो मजाले हामीले चाहिँ यसरी बोकेर हिँड्दैछौँ। हामीसँग चाहिँ गोपीबन्दा एक डोको लिएर हिँड्दैछौँ। अब घर गएर खनाउँछौँ अनि फेरि पुनः बारीतिर आउँछौँ। ल फालेको नाम्लो लामो भएछ।
मान्छे आफू जत्रो त्यत्रै डोको बोक्छन्।
फाल्ने र
मौसम हान्नुपर्ने भयो यार, ठुला भएन न होइन गाइस।
मौसम लास्टै राम्रो छ न, यस्तो राम्रो। वाउ, टिपेर खानुपर्ने। अहिले टिपेर खाएको नि देखाउँछ है गाइस मौसम।
मेरो पसिना।
हेलो गाइस, हाम्रो चाहिँ खाना नि सकियो। हेलो
मोबाइल चोरिदिन्छ नि अहिले मोबाइल।
Hello hello.
Hello hello, लाग्यो फेरि बारीतिर।
बारीतिर गाइस हाम्रो जिन्दगी छुट्टी भएको।
पसिनाले यहाँ हेर्न, मेरो पसिना यता देखाइदेऊ साथी, मेरो पसिना यस्तो पसिना हुन्छ रे, काम गर्नुपर्छ हामीले।
मेरो पसिना देखाइदेऊ न।
बाबु तैँले मोबाइल लगेको होइन र?
मौसम खानुपर्ने भयो एउटा ट्याप्प टिपेर। अहिले खाएको देखाउँछु भने फेरि के हान्नु, टिप्न सकेन। मेरो पसिना मलाई कतिले चिन्नु होला, चिन्नु छ होला।
लाइक कमेन्ट सेयर गरिहाल्नु साथीहरू।
सेयर सब्सक्राइब
हजुरहरूको घरतिर यस्तो घाम घाममा काम गर्नुहुन्छ कि नै? हाम्रो घरतिर त पुरा घाम घाममा त दह्रो काम गर्छौँ, किन भन्दाखेरि अब धेरै छैन नि त समय, त्यही भएर अब काम ट्याप्टु भेटाउँछ। अरू बेला त त्यस्तै हो, बिहान साँझ भ्याउँदा भ्याउँदा गरिन्छ। अहिले चाहिँ अब समय छैन, घर लिप्नुपर्छ। अब दसैँ नजिकै छ, माटो बोक्नु छ, त्यही भएर हामीले चाहिँ आज अब यहाँ यति सकाएपछि फेरि हामी माटो बोक्न जान छ।
माटो बोक्न जाने
त्यही भएर हतार हतार हामीले यसरी यो घाममा पनि काम गरिरहेछौँ।
काम गरिरहेका छौँ।
तर धेरैजनाले काम गर्दा चाहिँ बारी भर्खर सर्लक्क खाप भइसक्यो, अब छैन त्यति धेरै।
हाम्रो भाउजू र देवर त्यता पऱ्यो।
ल गाइस, हाम्रा यी जनताहरू यस्तो थाकेर यसरी बस्छन्। यतातिर बेलौती बुटा शीतलमा आराम, यतातिर घर लिप्दै हुनुहुन्छ बिमल आन्टीले, यता घर लिप्दै हुनुहुन्छ, उता दुईवटा माइजूहरू भाइजूहरू भाइजूहरू भाइले भाइजू भन्छ, मैले पनि भाइजूहरू। बिमल आन्टी यता फर्केर आयो भन्नु न, म साट्दै हेर्दै गर ल, मम्मीले उहाँ आयो भन्दै हुनुहुन्छ, घर लिप्दै हुनुहुन्छ।
भलग बनाइछु कि मैले।
भलग सुमनी कहाँ गयो त?
हेर अस्ति नै हेर्न परे काँक्रा कति खानु मन लाग्यो भन्नुहुन्छ, त्यस्तै बनाउनु लाग्छ कि।
ओ कति रमाइलो हुन्छ गाउँघर त्यति। बारी यहाँ काम गर्न, बारी दोरा बस्यो, गफ गऱ्यो,
औ
काम भएर त एलर्जी
यहाँ यसरी काम गरेर भ्याएर बेलौती खानु लागेछन्।
म जानेकै कुरा बुझेकै कुरा भन्नु जस्तो भन्न डरले मलाई के थाहा छैन र।
हाम्रो हजुरआमा नि आउनु ह यहाँ। यता घरले
आमाले सक्नुहुन्न साह्रो हो क्या।
साह्रो हो यत्रो।
गाइस हाम्रो बारी दोरा पनि अम्ला फले ह। सुषमा फल्न त कस्तो राम्रो फले रहेछ, तर साना रहेछन्। फर्स्ट टाइम है यो फलेको, अहिले पहिलोचोटि फले ह। कस्तो राम्रो फले रहेछ होइन। सबै होइन अम्लाको बुटा झुन्डे लाग्यो यिनीहरू। ल साथीहरू, हाम्रो चाहिँ काम सकियो, अब चाहिँ हामी घर जाँदैछौँ। बारीमा बसेर खाँदा खाँदा कहिले बेला त्यहाँ नै अहिले अम्लाको बुटा झुन्डे झुन्डे अम्ला खाएर अब चल्दैछौँ। कोही उहाँ अम्ला बाँडफाँड गर्दैछन्, कसैले यहाँ डोको बोकेर जान्छन्। भाभी चाहिँ गइसक्नु भएछ। त्यो हालिदिउ त मम्मीलाई, कहिले भएछ। चल्दैछौँ साथीहरू, अब चाहिँ हाम्रो काम सुरु भयो माटो बोक्ने। अब चाहिँ माटो बोक्न। ए हाम्रो घरका जनताहरू कति छन्?
यार लास्टै
हेलो हेलो बाबु, तिमी कहाँ जाने हो? तिमी कहाँ जाने हो त?
मैले त त्यतिको त गर्दैन
हेर्नु कसो गरे, कहाँ जाने हो त तिमी? हामी त माटो बोक्ने, तिमीले के बोक्ने बाबु? हँ?
मन
ल लाग्दैछौँ हामी माटो बोक्न, कोही खन्दै हुनुहुन्छ गएर, हामी चाहिँ जाँदैछौँ होइन दौडेको। त्यहाँ चाहिँ कस्तो लागिरह? माइतमा बस्दाखेरि सजिलो भएको थियो कि घर आएर सजिलो भयो?
बुटोल बस्दा सजिलो भएको थियो, माइत सजिलो भयो।
बुटोल बस्दा सजिलो भएको थियो अरे कि नउस त अनि भात खाओ ढङ्ग 4 बजीसम्म सुतो अनि नहुनु त न, सजिलो त निकै भइहाल्छ नि, त्यस्तै हो होइन। कामको बेला काम गर्नुपर्छ, गाउँ आएपछि अलिअलि काम त गर्नै पर्यो। यो चाहिँ हाम्रो गाउँको भाइहरूले बस्ने ठाउँ बनाएको चौपारी। फेरि साँझ साँझमा भाइहरू टन्नै बस्छन् यहाँ बस्ने ठाउँ।
ओइ अहिले अमिरले यहीँ बसेर खानु।
राम्रो छ। सपनीमा तिमीलाई देखे ए परदेशी भन्ने गीत हो त।
गीत त पऱ्यो।
बाबु आऊ। अब यहाँबाट हामी जाँदैछौँ साथीहरू। आज हाम्रो माटो बोक्ने काम चल्दैछ, माटो खन्ने यसरी हिँड्दैछौँ।
गुड्डीले गर्नु पुगिन्छ यहाँ।
त्यही बस्छ क्या, गुल्टीले गएर पुगिन्छ। गुल्टे नि त मैले हेर्छु। पारी पारी गाउँ सरर लाएर हामी पहिला पहिला सानोमा
ल दिदी
ए त्यो पनि गुल्टिन भन्ने। हामी सानोमा के रहर होला, यो गाउँदेखि यहाँदेखि तल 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 खोलामा गएर भैलो खेल्न त्यो पारी देखेको। ओ यो गाउँमा पुग्थ्यौँ म, यो गाउँमा किन पुग्यो होला, के को रहर होला? बच्चा बेलाको रहर भन्ने छुट्टै भन्ने त्यही होला सायद। न थके लाग्ने न के हुने। यहाँबाट तल खोलामा झरेर खोलाबाट उकालो चढेर अनि यो गाउँमा पुगेर यो गाउँमा पुग्यौँ। अनि ऊ यो गाउँमा पुगेर ऊ यहाँ हाम्रो गाउँको एउटा दिदीको घर छ, अनि त्यहाँ बसेर फेरि अर्को दिन बिहान फेरि यसै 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 भएर यो खोलामा झरेर फेरि यो डाँडामा निस्किएर यो डाँडाबाट अनि फेरि फेरि ओल्लो डाँडा यो डाँडामा आएर उहाँ मोटर बाटोबाट बल्ल घर आउँथ्यौँ। के को रहर होला, आफ्नो गाउँमा भैलो नखेलेर यस्तो गर्थ्यौँ साथीहरू। यस्तो पनि हुन्छ, खतरा हो क्या हामी सानोमा त। हामी त भरे नि। अनि तिजमा पिङ खेल्ने बेलामा फेरि खर चोर्न ऊ यिनी यहाँका खरे नदी कति जान्थ्यौँ खर चोर्न। एक्कास खर त ल्याउनै पर्ने, नत्र पिङ खेल्नै दिन्थेनन् दाईहरूले। कति मजा हुन्थ्यो। ल हाम्रो चाहिँ यहाँ माटो खन्ने काम चलिरहेछ। हेलो गाइस, को हो यो मोबाइल खेलाउने?
पता नै।
पत्ता नै, पत्ता नै अरे। ओए किन गइस् त्यहाँ? यहाँ के हो
सुषमा सुषमा मन बोलिन चाहिँ छुचुम राखेको। भाइ त बस त, तेरो बस्ने काम भयो।
तर खन्ने काम?
यस्तै खोतेर त्यसै खन्नु भन्नु होला मैले।
सानो कोदालो लिएर पो खन्न खैलो हुन्थ्यो र।
यसरी खानु भनेर सिकाइदिएको थिएँ क्या मैले तँलाई। यहाँ बोरा थापेर खनाउ त, बोरा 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 अलि बस।
कसको घरतिर गर्नुहुन्छ हो साथीहरू यसरी माटो खन्ने काम? हामी त यसरी माटो खन्छौँ, माटो खन्नै पर्यो।
मलाई हान्नु
घर लिप्न बल्ल दसैँ आए जस्तो महसुस हुन्छ के होइन?
खनेर एकछिन ए ला
काम गर्न दुःख त हुन्छ तर पनि दसैँ आए जस्तो महसुस चाहिँ हुन्छ।
खै हट त
त माथिको बाँकी भाग खन न पहिला,
यहाँ माटो आमा यसरी खन्छन् अरे क्या। त्यो बोराले त मैले माटो यसरी खन्छ अरे।
गुल्ट्याउलाई मिजा।
माथिको थाप्ला खनेर हुर्रा उता पर पर ले त मलाई
तपाईँले ल गाइस, हामीले चाहिँ यहाँ माटो खन्ने बानी आइसक्यौँ। हामीले माटो नि खनिसक्यौँ अनि त्यसपछि घर लिएर जाँदै हुनुहुन्छ गाइस।
कसैले माटो खन्ने, कसैले उठाउने, कसैले बोक्ने।
कसैलाई बोक्न, कसैलाई एउटी मान्छे उहाँ पुगिसक्न, एक दुईवटा मान्छे उहाँ पुगिसक्न, यहाँ नि हुनुहुन्छ छु होइन गाइस।
म यतातिर छु, यसरी बोक्दैछौँ हामीले।
यतातिर छु।
ओसार्दा ओसार्दा थाकियो, अब चाहिँ खाने बेला भयो।
यस्तो प्याजको यस्तो त यता गएको म त टिका लाएर आएर त काम गर्ने नि धेरै।
हामीले चाहिँ अब खाने बेला भयो। डिटी गरे हुन्छ माटो बोक्ने यस्तो चल्छ। अब खाने समय सुरुवात भयो। यस्तो शीतल बस नि, यता शीतल छ त,
एक घन्टा ठिक छ, अब गइन्छ। एक घन्टा पुग्छ।
पुग्छ पुग्छ। अनि खाने बेला भयो यस्तरी।
पुगेन सुना देउ गरे अब खाने हो।
केरा चाहिँ एक घन्टा पुग्छ के,
चढाइदिए।
कोही यता कोही यता कोही यतातिर यसरी खाने।
ल तिमीलाई चढाइदिने। ए मै त देउदा लौ I love you. चढाएन त्यसो त घाट देखिरह।
ए घाँटी दुख्ने लोबनका देउता सबैले खानु होला।
यत्रो यहाँ
हामी चाहिँ यसरी माटो खन्नाको, यहाँ चाहिँ माटो खन्दै थियौँ।
आफूलाई राम्रो
अहिले चाहिँ हामी यहाँ यसरी।
तपाईँले आफ्नो यो
बाबु हाय यता आऊ, बाबा यता आऊ, शीतल आऊ न। यहाँ यस्तो शीतल हुँदैन कौँ त्यस्ता बसेको होला। शीतला बस शीतला, च्याउ लिएर यता आऊ।
आऊ यहाँ बस, आऊ यहाँ।
लोट्न पनि पर्छ
लोटेको ट्याक्कीभित्र
डोकोभित्र, त्यही डोकोले अलि जान्छ होला नि। ए भाउजू यता आउनु के, केरा खाने बेला भयो,
जौलहराले पनि भैँसा खान दिने के भएर
केरा खाने बेला भयो। केरा
लौ कोकोले खान पाएन।
भाग नपुग्ला आयो खान,
भाउजूलाई पनि
भाउजू भाइजू
आउनु अरे के
नजिक नजिक आयो खान, स्याउको भाग।
भन्ने कि लास्टमा मलाई दिन
नास्ता खाने बेला कसैको फेरि रेडियो बन्द गरेन त गरे।
बल्ल त भिडियो बन्छ कि
भिडियो रे उसको साउन्डले अरू साउन्डले उस हुन्छ कि त्यहाँदेखि। हजुर मैले यो खान्छु
बाबु तिमीले के काम गरेको एउटा?
त अझै चाला हराइन यसको।
माटो बोक्न आएको, ल हेर्नुहोस्, यति बोकेर आउँदा पनि मान्छेले पल्टाएर यहाँ कता चाहिँ बोकी के, त्यही पनि यस्तो पीडित अवस्थामा यस्ता छ्या यस्ताले पनि काम गरेर खान्छन्। यहाँ फेरि बिसाउने ठाउँ छ। यस्तो मजा भएको थिएन कहिले। बेला भयो आफ्नो आफ्नो भारी बोकाउ है। अब आफ्नो आफ्नो भारी माटो लिएर आएको साथीहरू यहाँ बसाएर एकछिन बस्यौँ। अब चाहिँ चल्दैछौँ घर होइन। होइन यो डरले बोतल कता एउटा बोतल बोक्न पठाएको त्यही पनि फालेर आयो।
के हो र के बोकेको?
मेरो नानी आएन, हामीले बुबुकी छोरी आएन नि त, मलाई भिडियोमा हेर्थ्यो अरे होइन, हो कि नै? आइन् फर्स्ट भएर आज रिजल्ट सुनेर अनि मम्मीसित रिजल्ट सुन्न आइकिन अरे स्कुलमा, आज फर्स्ट भइसिन्। अनि मम्मी म मावला जान्छु है भनेर आयो न। हाई भन नि त, यस्तो गरेर हात हाई भन्नुपर्छ कि। ल आमालाई नमस्ते गर, सबैलाई नमस्ते गर न, घप्टी परेर घप्टी परेर भाउजूलाई अनि यता ठुलो मम्मीलाई, ठुलो मम्मीलाई नमस्ते गर।
मलाई नमस्ते गरेको ल।
टुप्पा खान पऱ्यो कि अन्त आयो मालो
के हो त यो छाता होइन
होइन, खेलाउने कुरा कसले किनिदिएको यो?
मम्मीले।
मम्मीले। आ फर्स्ट हुनु,
कतिवटा कापी देखान बाबु?
फर्स्ट हुनु अन्त। ल बधाई छ।
कति कापी दिए? मस्त देखान।
चार।
चारवटा।
चारवटा।
अनि छोडेर आयो स्कुलमा कि मम्मीले मम्मीले लिएर घर जानु हो र? हो नि हामी नानी आज फर्स्ट भइकिन रे, अनि फर्स्ट भएर आइछिन् अन्त। ड्याडीले हेर्नुहुन्छ, ड्याडी म फर्स्ट भएँ भन न, भन न, भनिदिने हौ।
ए भौवा छ
तिमीलाई मावला आउनु मन लाग्थ्यो, उहाँ झारिदिनु भयो अनि आफै आयौ, जान्छु सक्छु भन्यौ।
कोही बेला त
ल अब मम्मीलाई फोन गरौँ है। है आइछिन् अझ। तिमीलाई मावला आउनु मन लाग्थ्यो अन्त, मस्तै भयो मावला आउनु नपाएको नि होइन।
केरा देऊ न घाम भएको दिन्छु।
कति भयो मावला नआएको?
बाल खाएनन् कि यसैलाई दिनु फुर्ती।
जति घाम होस् जेसुकै होस् होइन साथीहरू। ए माटो बोकेर आइयो अब चिया खानेतिर। चिया त हामीले जति बेला नि खान्छौँ। चिया खाने बेला भयो, अलि एकछिनपछि फेरि हामी चाहिँ यस्तरी चिया खाँदैछौँ। माटो लिएर आइयो चिया।
मलाई सुहाउँछ कपाल चाहिँ
यी गर्मी घाम चाहिँ यति धेरै घाम लागिरहेछ, तर पनि हामी चिया खाँदै।
त्यो दिदादीको टिकटक फोन टिकटक बनाएपछि त यस्तो कति आउलान् तिनी बिबिरा। कवि कवि हो त, चन्द्रमामा यति बानी त दाग लगाइहाल्छ नि, थाहा छैन।
बा कति हो यस्तो डाइलग।
डायलग त
मलाई अस्ति तँलाई खुब रातिसम्म बसेर कति धेरै बिबिरा आँखा निधार भयो, रातिसम्म नबस भनेको त्यस्तो रे। के गरे चन्द्रमामा त दाग हुन्छ भनेपछि के हामी त मान्छे अलिअलि त भइहाल्छ नि गरे। यस्तो हाम्रो बहिनीको यस्तो हो। सुरु भयो हाम्रो पेडे चुकाउने खाना। यस्तो काम गरे गरे गर्छन्, खान्छन्, खाना डोडेनन्। यहीँ के मेरो यहाँ तपाईँको त यी। अब चाहिँ हाम्रो चुकाउने खाने बेला भयो। कस्तो छ गाइज? मैले बनाएको मिठो।
मैले बनाएको मिर्च मिर्च खान पिरो बाहेक खान।
दाइको छोरा न यिनी बहिनीकी छोरी, कति कुरा मिल्छ यिनीहरू दुइटाको हो। कसो गर्छन् कहाँ उफ्रिँदा उफ्रिँदा आएर यहाँ खाना लाखान नास्ता हो। अब फेरि उफ्रिनु त अराएको अन्त होमवर्क गर। अब
होमवर्क गर्दिनँ मैले।
दादाले पढ्छ नि, तिमीले दादालाई सिकाइदेऊ, यहीँ खेल
त्यत्रो बोक्ने हिँड्ने गर्ने।
हो र खेलिस यत्र हेरेर।
ल ल खाएर खेलाऊ केही छैन।
ल ल पसिना पसिना। इस जनताहरू आज के के काम गर्यो? काम धेरै भयो आज।
माटो लिएर आएर फेरि नास्ता खाएर फेरि तोरी छरेको, ट्र्याक्टरले छरेको। तर हामी चाहिँ यहाँ डल्ला ठोक्न आउँछौँ। बुवा उहाँ हुनुहुन्छ, हामी यहाँ कति जाने खान काम गर्न ठ्याक्कै हो क्या। फेरि कति फास्टिङ हो फास्टिङ। पसिना मेरो यति विधि पसिना आएपछि त किन एक्सर्साइज गर्नु पर्यो होइन। ए बुवाले उहाँ ठोक्दै हुनुहुन्छ, यता छन् जनताहरू, बाउजू आन्टी फुवै। ठाउँ त कति भयो भयो, अब भ्याइसक्यो यत्रो बारीमा टाइम। अब यति गर्न मात्र साथीहरू। लौ बाउ विश्राम, अब आजको काम सक्यो हाम्रो,
विश्राम बारी भयो भइयो नातिनी।
बारी भ्याइयो बुवा। अब आजलाई यो बारी बाई बाई।
ओके।
अब यो बारीमा अब तोरी छिन्न आउने हो, केराउ खान आउने हो। फल्छ पो कतिको।
ए कुन हो मेरो चप्पल?
मेरो चप्पल
यो त बाको चप्पल।
आफ्नो आफ्नो चप्पल पनि हराउँछन् यिनीहरू फेरि।
ओके।
आज काम धेरै गर्यो, दसैँको चटारोले गर्दा हो यत्तिको काम भएको। अब चाहिँ हामीले बारी काम सकियो, अब हामीले भोलिदेखि घर लिप्छौँ, अरू चाहिँ सकियो होइन। ढाड चाहिँ यति दुखेछ यति दुखेछ, बल्ल ढाडले थाहा पाएको के काम गरेको दिनभरि थाहा पाएको थिएन, अहिले बल्ल थाहा पाएको। अब चाहिँ फ्रेस भइन्छ।